सलामत राख्नुभएको छ। यस जग्गामा परमेश्वरले हामीलाई ल्याउनु भएको छ। अनि मलाई एकदमै मनपर्छ यो वचन, मैले सधैँ पनि बोलिराखेको अनि सधैँ पनि सुनिराखेको है। हामी चाहिँ यहाँनिर घमण्ड गर्ने कुरो केही छैन। मैले सधैँ पनि भन्ने गर्थेँ, यो घमण्डको बारेमा मैले धेरैचोटि बोलिसकेको छु। धेरैचोटि घमण्ड भन्ने कुरा चाहिँ नि, यो चाहिँ नि मैले विश्लेषण गर्दै जाँदा चाहिँ मैले यो घमण्ड भन्ने कुरो चाहिँ किन मान्छेको जीवनमा देखिँदैन भन्दा चाहिँ संसारमा होइन, स्वर्गबाट आएको पाप भएको कारणले गर्दा, सबैभन्दा जेठो पाप भएको कारणले गर्दा मान्छेले घमण्डलाई देख्दैन। अनि म एउटा चोर छु भनेदेखि नि म चोर हो भनेर मलाई थाहा हुन्छ। मैले कसैलाई नराम्रो गर्दैछु भनेदेखि म नराम्रो गर्दैछु, म पापी हो भन्ने कुरा सबै कुरो थाहा हुन्छ। तर ममा घमण्ड छ भन्ने कुरा त्यो मान्छेले कहिले पनि थाहा पाउँदैन, किनभने यो चाहिँ स्पिरिचुअली यो स्वर्गबाट भएर आएको कारणले गर्दा। अनि मान्छेको जीवनमा चाहिँ नि घमण्ड गर्न केही नहोस् भनेर चाहिँ नि मलाई साह्रै मनपर्छ यो कोरिन्थीको किताबलाई मैले जब पढ्छु नि, कोरिन्थी एक अध्यायहरूलाई म जब पढ्नु थाल्छु, त्यो ओह्रालो पढ्दै जाँदा नि म साँच्चै नै म चाहिँ एउटा हुँदै नभएको व्यक्तिलाई, मेरो योग्यतै होइन म वचन बोल्ने, म योग्य, म पढेको मान्छे नै होइन कि यसरी तपाईँहरूको अगाडि बाठो भएर बोल्ने। तर यो कुरा चाहिँ नि पवित्र आत्माले नि घमण्ड नगरोस्, हुँदै नभएको कुरालाई अस्तित्वमा ल्याउनु भएको चाहिँ I witness हो तपाईँ र मेरो बिचमा। त्यसैले गर्दा नि यहाँनिर म अलिकति यो खण्डलाई म पढ्नेछु, सरर पढ्नेछु, यसलाई म धेरै विश्लेषण गरिरहँदिनँ। म 26देखि पढ्नेछु है। किनकि हे भाइ हो, तिमीहरू आफ्नो बोलाहटलाई विचार गर। शरीर अनुसार धेरैजना बुद्धिमान र धेरैजना बलवान, धेरैजना खानदानी र खानदानीलाई बोलाहट भएको छैन। तर परमेश्वरले बुद्धिमानहरूलाई शर्ममा पार्नको निम्ति संसारको मूर्ख कुरालाई छान्नुभयो, अनि शक्तिहीन कुराहरूलाई शक्तिशाली कुराहरूलाई शर्मको निम्ति परमेश्वरले संसारको कमजोर कुराहरूलाई छान्नुभयो। अनि परमेश्वरले संसारका नीच र उच्च तुच्छ ठहरिएको कुराहरूलाई साथै हुँदै नभएको कुराहरूलाई चुन्नुभएको छ। यस कुराहरूको बेकममा तुल्याउनका निम्ति, यस हेतुले कि उहाँको सामु कुनै प्राणीले घमण्ड गर्न नपाओस्। आमेन। कुनै पनि घमण्ड गर्न नपाओस् भनिकन यो चलाएको छ। हामी धेरैचोटि हामीलाई शरीरमा लाग्छ नि, हाम्रो क्रिस्चियन जीवन भएपछि हाम्रो यीशु ख्रीष्टले चाहिँ भन्नुभयो, हाम्रो कतिचोटि हाम्रो टिचिङहरू चाहिँ हामीले नबुझेको कारणले गर्दा ख्रीष्टले चाहिँ हामीलाई जीवन दिनु आउनुभयो प्रशस्त, त्यो अफकोर्स त्यो कुरा 100% राइट छ। तर 100% यो पनि राइट छ कि यो कुरालाई पनि नि ख्रीष्टमा चाहिँ अनन्त प्रशस्तताको जीवन भन्दै गर्दा चाहिँ नि हामीले धेरैचोटि चाहिँ हामीले केमा फोकस गर्छौँ, हाम्रो शरीरी भौतिक कुराहरू चाहिँ हाम्रो प्रशस्तता, त्यो पनि अफकोर्स परमेश्वरको आशिषहरू हो। तर नि प्रशस्तताको जीवन भन्दै गर्दा नि प्रशस्तता चाहिँ हाम्रो स्पिरिचुअली कुराहरूमा अझै हामीले फोकस गऱ्यौँ भनेदेखि जब चाहिँ हामीले आत्मिकी कुरालाई हामी फोकस गर्छौँ नि, तब मात्र यो कुराहरू चाहिँ शरीरमा देखा पर्ने कुराहरू हो। हरेक कुरा मानिसले चाहिँ नि हृदयदेखि रच्छ भन्छ, मानिसले पाप गर्नु पनि नि हृदयदेखि रच्छ भन्छ होइन। सबै कुरो चाहिँ भित्र हृदय हाम्रो स्रोत भएको कारणले गर्दा नि हामीले जति पनि यो कुराहरूलाई हामीले फोकस गर्दै गर्दा नि हामीले साँच्चै नै प्रशस्तताको जीवन चाहिँ हाम्रो हृदय, हाम्रो आत्मासँग हामीले जस्तै कनेक्ट गरेर हामीले यो कुरालाई बुझ्नु थाल्छ नि, हाम्रो प्रशस्तताको कुराहरू आउँछ। त्यही हो, तिमीहरूलाई राज्य, धार्मिकता र राज्यको खोजी गरेर तिमीहरूलाई थपिनेछ भन्ने कुरा पनि त्यो हो। पहिला चाहिँ हृदयको कुराहरू खोजी गर, परमेश्वरको धार्मिकता र परमेश्वरको राज्यको बारेमा खोजी गर, अनि यो कुराहरू थपिन्छ भनेको चाहिँ यही हो, योसँग जोडिन्छ। त्यसैले गर्दा नि धेरैचोटि हामीले प्रशस्तताको जीवन मेरोमा भएन है भन्ने कुराहरू हामीले बुझ्दै गर्दा नि साँच्चै नै यो कुराहरू हामीलाई लाग्छ। तर नि परमेश्वरले हामीलाई हुँदै नभएको कुराबाट हामीलाई अस्तित्वमा ल्याउनु भएको छ, हामीलाई देख्न थालेको छ यो कुरा चाहिँ। त्यसैले गर्दा नि यो दिनहरूमा नि साँच्चै नै हामीले परमेश्वरको योजनाबद्ध चाहिँ बुझ्नुपर्छ। म चाहिँ त्यतिकै बोलाएको छुइनँ, हामीले अस्ति पनि मैले भन्दैछु, हामी त्यतिकै बोलाएको व्यक्तिहरू होइनौँ, त्यतै चुनिएको व्यक्तिहरू होइनौँ, त्यत्तिकै हामीलाई परमेश्वर अभिषेक गर्नुभएको छैन, त्यत्तिकै यस जग्गामा हामीलाई खडा गर्नुभएको छैन। परमेश्वरको ठुलो उद्देश्य चाहिँ उद्देश्यलाई पुरा गर्न दिनु र नदिनु चाहिँ तपाईँ मेरो एउटा हातमा छ। जसरी हव्वा र आदमलाई परमेश्वरले त्यो सुन्दर बगैँचाको निम्ति हेरचाह गर्नलाई राख्नुभयो कि उहाँ पतन हुनको लागि होइन, र पतन हुनु चाहिँ उनीहरूको इच्छा थियो, उनीहरूको भित्र एउटा चोइस थियो। त्यो चोइस चाहिँ तपाईँ र ममा हरेकमा छ। त्यो चोइसलाई चाहिँ नि परमेश्वरको हातमा सुम्पिनु र आफूले चलाउनु, त्यसमा चाहिँ तपाईँ र मेरो एउटा रिस्क हो। त्यो कुरालाई चाहिँ हामीले आजको दिनहरूमा बुझ्नुपर्छ। धेरैचोटि हामीले परमेश्वरको कुराहरूलाई बुझ्नु नसकेको कारण चाहिँ त्यो पनि हाम्रो चाहनालाई हामीले धेरैचोटि पुरा गर्दै गर्दा नि परमेश्वरको चाहनालाई हामी टाढो बनाउँदो रहेछौँ। अनि मैले एकचोटि आजभन्दा धेरै वर्ष अगाडि मैले पर पदिङमा वचन बोल्दै गर्दा नि मलाई यस्तो मजाले प्रकाश आएको थियो, हामी परमेश्वरसँग कसरी टाढो हुन्छौँ भन्ने गर्दा चाहिँ नि परमेश्वर हामीसँग टाढो हुनुहुन्न रहेछ। परमेश्वर एउटा मैले एउटा उदाहरणसँग, एउटा बल्बसँग, यो बल्बले जति पनि उज्यालो दिइराखेको छ, जति नजिक हो त्यतिकै उज्यालो दिन्छ। परमेश्वर ए टु जेड त्यही हो।
परमेश्वर वही हुनुहुन्छ, हिजो आज सदाभरि एक समान हुनुहुने परमेश्वर एक समान हुनुहुन्छ। तर परमेश्वरदेखि हामी जति टाढो हुँदै जान्छौँ, हामी त्यतिकै हाम्रो जीवनमा अन्धकारको कुराहरू हुँदै जान्छ। एक टु जेड परमेश्वर लाइट हो भनेदेखि हामीले यो लाइटलाई इक्जाम्पल लिन सक्छौँ। हामी जति यो लाइटको नजिक जान्छौँ त्यत्तिकै उज्यालोपनहरू देखिन थाल्छ। हामी त्यही हो, परमेश्वरको जति नजिक जान थाल्छौँ नि हाम्रो जीवनहरू ज्योतिमय हुन थाल्छ। हाम्रो जीवनहरू नि हरेक कुराहरू नि देखिन थाल्छ, हरेक कुराहरू हाम्रो विचारहरू परिवर्तन हुन थाल्छ। धेरैचोटि हामी नि हाम्रो इच्छालाई बोकेको कारणले गर्दा हामी ब्याक हुन्छौँ। धेरैचोटि हामीलाई नि हाम्रो इच्छा चाहिँ के छ, हाम्रो शरीरले नि, अस्ति नै मैले सधैँ भनिरहन्छु, हाम्रो प्राण र हाम्रो शरीर चाहिँ मिलेर चाहिँ हाम्रो आत्माको विरुद्धमा लडाइँ गरेको कारणले गर्दा चाहिँ हामी नि परमेश्वरको नजिक हुन धेरै गाह्रो पर्छ, धेरै हामीलाई गाह्रो पर्छ। त्यसैले गर्दा हाम्रो शरीर र हाम्रो प्राणलाई बसमा राख्नुको लागि पवित्र आत्मालाई सहायता चाहिँ हामीले एभ्रिडे माग्नु पर्दो रहेछ। धेरैचोटि हामीले यो कुरा नबुझेको कारणले गर्दा नि मलाई किन प्रार्थना गर्नु सक्दिनँ, म किन प्रार्थना गर्दा गर्दा म अनेकौँ कुराहरू सोची पठाउँछु भन्दै गर्दा चाहिँ हामी धेरैचोटि हाम्रो प्राण र हाम्रो शरीरले जितेको कारणले गर्दा जुन कुरा चाहिँ हाम्रो सोच अनि विचारमा पर्ने प्राणको भागहरू अनि हाम्रो शरीरलाई थकावट लागेर अल्छी लाग्छ। तर जो व्यक्तिले चाहिँ बेसी मजाले प्रार्थना गर्नु सक्छ, बेसी मजाले उपवास बस्न सक्छ, बेसी मजाले बाइबल पढ्नु सक्छ, जो परमेश्वरको उपस्थितिमा जान सक्छ, त्यो व्यक्ति चाहिँ यस्तो हो कि त्यो व्यक्तिको चाहिँ आत्माले शरीर र प्राणलाई जित्दै गरेको हो। यसरी हामीले बुझ्नुपर्छ। धेरैचोटि हामीलाई प्रार्थना गर्दै गर्दा किन हामीलाई गाह्रो लाग्छ भन्दा हाम्रो शरीर र प्राणले जितेको कारणले गर्दा। अनि यसैले गर्दा नि हामी चाहिँ यस हेतुले हामीले घमण्ड नगरौँ कि परमेश्वरलाई हामी चिन्दछौँ है, त्यस हेतुमा मात्र हामीले घमण्ड गरौँ। परमेश्वरले हामीलाई, मलाई यो साह्रै मनपर्छ है, यो रहस्यको कुरा नि हाम्रो ज्ञानले बोलेको होइन। यहाँनिर हामीले यसलाई सेम हामीले दुईको हामीले छलाई हेऱ्यौँ भनेदेखि यति मजाको अनि यति शक्तिशाली कुरा छ। यो कुरा चाहिँ हामीले एकदमै गहिरो मनन गर्नुपर्छ। जुनै पनि रेभुलेसन आउँदै गर्दा एकदमै आत्मिक ज्ञानको कुराहरू आउँदै गर्दा चाहिँ यहाँनिर कोरिन्थीको किताब 2 अध्यायको 6 पदमा यसरी लेखेको छ, 6 देखि ओह्रालो पढ्दैछु। तरै पनि सिद्ध भएकाहरूको बिचमा हामी बुद्धिको कुराहरू गर्छौँ, तरै पनि यस संसारको बुद्धि चाहिँ होइन, न त यस संसारका नाश भइजाने शासकहरूको बुद्धि नै हो, बुद्धि नै, तर हामी परमेश्वरको बुद्धि रहस्यमा बोल्दछौँ। यो गुप्त राखिएको बुद्धि, जुन बुद्धि परमेश्वरले हाम्रो महिमाको निम्ति संसारको अघि नै ठहराउनु भयो। आमेन। यो कुराहरू जति पनि हामीले बोल्दै गर्दा परमेश्वरले यो कुराहरू पहिल्यै ठहराइसक्नु भएको छ। तर यो कुरामा हामी पुग्ने या नपुग्ने, हाम्रो दौड, हाम्रो टार्गेटमा हामी पुग्ने या नपुग्ने चाहिँ तपाईँ र मेरो जीवनमा छ। धेरैचोटि गाह्रो पर्छ हामीलाई क्रिस्चियन जीवन जिउँदै गर्दा, साँघुरो बाटो भन्छ है। अनि साँघुरो बाटो भएको कारणले गर्दा हामीलाई धेरै गाह्रो पर्छ, धेरै चुनौतीको कुराहरू पर्छ है। त्यसले गर्दा यो जीवनलाई हामीले जिउँदै गर्दा नै धेरैचोटि है हाम्रो फ्रस्ट्रेसनमा हामी जान्छौँ। तर पनि हामीसँग एउटा हिम्मत चाहिँ राख्नुपर्छ। परमेश्वरले हामीलाई वचन बोल्दै गर्दा हामीलाई धेरैचोटि ढाडस दिन्छ है। भजनसङ्ग्रह 23 अनुसार परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ। अनि यसैले गर्दा नि हामी धेरैचोटि गाह्रो पर्दै गर्दा पनि यो कुरालाई हामीले फेस गर्न सक्छौँ। धेरैचोटि चाहिँ हाम्रो ज्ञानले चलेको कारणले गर्दा हामी धेरै बेसी निराशा भइजान्छौँ। तर यो कुरा निराशा गर्दै गर्दा परमेश्वरको करारहरूलाई हामीले जब सम्झिन थाल्छौँ नि, त्यो सम्झिँदै गर्दा नि त्यो करारलाई हामीले जब हामीले लिँदै लिन्छौँ, हामीले विश्वास गर्छौँ, मैले तँलाई नि एउटा मेरो हत्केलामा राखेको छु भन्ने कुरा परमेश्वरको प्रतिज्ञालाई हामीले राख्दै गर्दा नि साँच्चै नै हामी एउटा शक्ति पाउँछौँ। अनि लुकाको किताब 12 अध्यायको 4 र 5 पद अनुसार नि तिमीहरूले किन डराउँछौ है भन्ने कुराहरूमा योसँग हामीले लिँदै गर्दा नि हाम्रोमा हिम्मत हुन्छ। धेरैचोटि हाम्रो हिम्मत हारी पठाउँछौँ हामीले बाइबलको वचन चाहिँ हाम्रो हृदयमा नभएको कारणले गर्दा हामी निराशा भइ पठाउँछौँ। धेरैचोटि हामीलाई गाह्रो परिजान्छ। तर परमेश्वरले नि हामीलाई यो कुराहरू सिकाउँछ। हामीले जब बाइबल पढ्छौँ नि त्यो बाइबलको रहस्यको कुरा हामी बुझ्न थाल्छौँ नि परमेश्वरले हामीसँग यो प्रतिज्ञा गर्नुभएको छ। अघि नै मैले भने नि धेरैचोटि हामी किन चाहिँ अनाज्ञाकारितामा हामी हिँड्दै गर्दा चाहिँ परमेश्वरले हामीलाई यो बाटोमा पनि लानुहुन्छ। धेरैचोटि गाह्रो स्थिति भएर जाँदै गर्दा पनि म चाहिँ बनिँदैछु भन्दै गर्दा धेरैचोटि हामी साँच्ची नै जति नै ख्रिस्टको है कतमा हामी हुर्किनु खोज्यौँ, अझै नजिक हुनु खोज्यौँ, हामीलाई झन् गाह्रो के पर्छ भन्दै गर्दा हामी बनिने प्रोसेसमा पनि हुन्छौँ। धेरैचोटि बनिँदै गर्दा हामीलाई दुख्छ, तर दुख्दै गर्दा यो होइन कि म सक्दिनँ होइन, शक्ति चाहिँ परमेश्वरले दिनुहुन्छ। जब पवित्र आत्मा तिमीहरूमा आउनेछ होइन, प्रेरितको किताब अनुसार तिमीहरूले शक्ति पाउनेछौ। त्यो शक्ति चाहिँ हामीले बिर्सी पठाइराखेको हुन्छौँ, त्यो शक्ति चाहिँ हामीले दबाइराखेको हुन्छौँ। म भित्र चाहिँ पवित्र आत्मा छ, पवित्र आत्माको शक्तिले चाहिँ म जे पनि गर्नु सक्छु। यो जति नै समस्याहरू आए तापनि नि, जति नै हाम्रो कुराहरू संसारमा डामाडोल भइराखेको देखे तापनि नि, संसार अँध्यारो भइराखेको देखे तापनि नि, यो कुरामा हामी हिम्मत हार्न सक्छौँ जब चाहिँ हामीले यो कुराहरूलाई पक्रिन थाल्छौँ। धेरैचोटि हामीले बाइबलको वचनहरू बिर्सी पठाएको कारणले गर्दा नि हाम्रो हृदयमा हामीले बटङ टङ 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 पढ्छौँ है, बाइबल हामीले अध्ययन गर्छौँ, तर हामीले भित्र हृदयमा नराखेको कारणले गर्दा, हामीले धेरैचोटि हामीले विश्वास गर्न नसकेको कारणले गर्दा हाम्रो जीवनमा यो कुराहरू आइराख्छ। अन्त धेरैचोटि हामीलाई फापेन रहेछ हौ क्रिस्चियन भन्ने पनि लाग्छ कहीँ न कतै है, पहिलाकै जीवन ठिक थियो भन्ने जस्तो पनि लाग्छ। मैले पनि धेरैचोटि यो कुराहरू सोचेको, तर मैले यो कुराहरूलाई रियलाइज गर्नु थालेँ। साँच्चै नै नि मेरो जीवनमा मैले धेरैचोटि त्यो अशान्तिको कुराहरूलाई फेस गर्दै गर्दा नि के भएको यो कुराहरू भन्दै गर्दा नि यो कुराहरूले चाहिँ म साँच्चै नै परमेश्वरको वचनलाई सम्झिँदै गर्दा नि मैले ढाडस पाउँछु। अनि परमेश्वरको वचन चाहिँ नि हाम्रो लागि चाहिँ यो हतियार पनि हो। धेरैचोटि यहाँनिर भनेको छ नि बाइबलको वचनमा होइन, यहाँनिर परमेश्वरको वचन चाहिँ हाम्रो लागि एउटा भोजन पनि हो भनिकन परमेश्वरले नि यो वचनले नि हाम्रो जीवनमा भइराखेको कुराहरूलाई तयारी पनि बनाउँछ। धेरैचोटि अनि यसलाई के भन्छ, एउटा हथौडा पनि भन्छ होइन। परमेश्वरको वचनले हामीलाई लाग्छ, हामीलाई दुख्छ पनि धेरैचोटि। अनि परमेश्वरको वचन चाहिँ हामी धेरैसँग तुलना गरेको छ। त्यसैले गर्दा यो वचनले कोही बेला लाग्दैछ भनेदेखि नि म बनिँदैछु भन्ने कुरा, यो वचनले तपाईँलाई इन्करेज गर्दैछ भने साँच्चै नै मलाई यो वचनले नि मलाई उत्साह दिँदैछ भने धेरै कुरा प्रकारले हामीले बुझ्न सक्छौँ। यो वचनले हामीलाई नि धेरैचोटि प्रकारले खार्छ अनि धेरैचोटि हामीलाई सान्त्वनाको कुराहरू दिन्छ। कुनै पनि यो बाइबलको वचन पढ्दै गर्दा नि हामीलाई नि कस्तो एङ्गलमा हामीले पढ्दैछौँ, यो वचनलाई कस्तो प्रकारले हामीले यो लिँदैछौँ। एउटा वचन बोल्ने व्यक्तिले नि एउटा वचनको भर चाहिँ नि सात प्रकारको प्रकाशमा जान्छ भन्ने गर्छ। यहाँनिर मैले बोल्दै गरेको मैले आज होइन एउटा टपिकले लिएर मैले खिचडी पाराले बोलिराखेको छु। तपाईँहरूले कस्तो प्रकारले लिँदा हुन्छ, एकैजनाले सबैले लिइराख्नु भएको छैन, किनभने यो प्रकाशहरू चाहिँ नि डिफ्रेन्स डिफ्रेन्समा जाँदो रहेछ। त्यसैले गर्दा तपाईँले जस्तो कुरालाई लिँदा हुन्छ यो कुरालाई तपाईँले पक्रिनुपर्छ। यो चाहिँ परमेश्वर कसैलाई लाग्छ, कसैलाई एन्करेज हुन्छ, कसैलाई साँच्चै नै होइन धेरैचोटि बनिने मौकाहरू पाइराखेको हुन्छ। त्यसैले गर्दा यो सङ्गतिमा चाहिँ हामी जब जब हामी भेला हुँदै गर्दा केही न केही कुराहरू चाहिँ हामीले पाउँछौँ है, केही न केही कुराहरू पाउँछौँ। हामीलाई थाहा हुँदैन, धेरैचोटि हाम्रो शरीरले याद पाउँदैन, हाम्रो सोच विचारहरूले हामीले यो कुरालाई थाहा हुँदैन। आजको दिनमा मैले सङ्गतिमा के पाएँ भनेर गर्दा धेरैचोटि हामीलाई पाएर पनि एक्साइटेड भएर हामी भनिपठाउँछौँ, हामी बिर्सी पठाउँछौँ, तर नि भित्रको आत्माले यो कुरालाई पक्रिराखेको हुन्छ। अनि तपाईँ र मलाई एक दिन काम लाग्ने कुराहरू दिन्छ बाइबलको वचन चाहिँ। यो कुराहरू हामी किन चाहिँ सङ्गति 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 जानुपर्छ भनेर अस्ति हामीले कतिचोटि सङ्गति गरिसक्यौँ है। अस्ति आइतबार बोलेको वचनहरू हामीले बिर्सिसक्यौँ होला, अस्ति बिहिबार बोलेको वचनहरू बिर्सिसक्यौँ होला हामीले। त्योभन्दा अगाडि त कैयौँ है, एक वर्षमा 52 हप्तामा हामीले 52 आइतबार सुनेको वचनहरू हामीले एउटा पनि थाहा छैन। तर थाहा छ प्रियहरू, जतिजना त हामी सङ्गतिमा आएको छौँ नि, हाम्रो आत्माले त्यो कुरालाई पक्रेर राखेको छ। त्यो कुरा तपाईँ हाम्रो जीवनमा काम लाग्छ। त्यो कुरा चाहिँ हाम्रो माइन्डले हाम्रो बिर्स्यो होला है, हाम्रो धेरै कुराहरूले बिर्स्यो होला होइन, तर यो कुरा चाहिँ हाम्रो आत्माले पक्रेर राखेको छ। यो दिन चाहिँ नि त्यो दिन काम लाग्छ। यो सङ्गति आउँदै गरेको कुरा चाहिँ धेरैचोटि हामीलाई सङ्गति खल्लो लाग्छ, तर नि तपाईँलाई त्यो दिन काम लाग्छ। तपाईँको आत्माले नि जब यो बटुलेको धनलाई, स्वर्गको धन चाहिँ यसरी गुप्त राखिएको छ, एक दिन चाहिँ त्यो देखा पर्छ। त्यति बेला चाहिँ यो सङ्गतिको महत्त्वलाई हामीले बुझ्न सक्छौँ। हामीलाई धेरैचोटि सङ्गति आउन गाह्रो लागेको कारण चाहिँ यो हो। कसैले पनि पैसा रुपियाँ कमाउनु, सम्पत्ति कमाउनु चाहिँ गाह्रो छ, धेरै गाह्रो छ। हामीलाई पैसा कमाउनु धेरै गाह्रो पर्छ होइन, धेरै मेहनत परिश्रम गर्नुपर्छ। यो स्वर्गको धन हो, झन् कहिले पनि नसकिने, नचोर्ने, न खेर्ने लाग्ने यो धन कमाउनु हामीलाई गाह्रो पर्छ। तर पनि सङ्घर्षमा नि सङ्घर्ष गरेर गर्दा परमेश्वरले हामीलाई विजय गर्नुहुन्छ, विजय दिइसक्नु भएको छ। त्यसैले गर्दा आजको दिनहरूमा नि यो वचनहरूलाई हामीले जति हामीले मनन गर्छौँ नि त्यति नै हाम्रो जीवनमा लागु हुन्छ। धेरैचोटि हाम्रो जीवनमा चाहिँ के हुन्छ भनेदेखि मैले चाहिँ सोचिराखेको थिएँ होइन, यो व्यवस्थाको किताब 28 अध्यायमा जुन मानिससँग परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, 28 को 1 देखि 14 पदसम्ममा जति पनि त्यहाँनिर परमेश्वरले आज्ञाहरू दिनुभएको छ, यो गर्यो भने, त्यो गर्यो भने, यसो गर्यो भनेदेखि परमेश्वरले चाहिँ हामीलाई त्यो आशिषहरू दिनुहुन्छ भनिकन एउटा प्रतिज्ञा गर्नुभएको छ। अनि हामीले त्यो व्यवस्था 28 को 1 देखि 14 पदभित्र पनि हाम्रो जीवनलाई के भइराखेको हुँदैन रहेछ, हामीले सरर त्यसमा पनि हामीले लागू गर्न सकिराखेको हुँदैन रहेछ। धेरैचोटि हाम्रो 1 देखि 14 पदसम्म परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ होइन। प्रतिज्ञा गरेको त्यो खण्डहरूलाई हामीले हाम्रो जीवनमा हेऱ्यो भने धेरैचोटि हामी पाउँदैनौँ। हामीले एक्लै साँच्चै भएर नि यो कुराहरू परमेश्वरले व्यवस्था 28 को 1 देखि 14 पदसम्म के के लेखेको छ, तपाईँहरूलाई यो होमवर्क पनि हो। तपाईँले घरमा गएर पढ्नुहोस् अनि तपाईँले तुलना गर्न थाल्नुहोस् हाम्रो जीवनमा चाहिँ यो के कुरा कमी रहेछ। अनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, परमेश्वर ढाँट्नुहुन्न, मानिस हुनुहुन्न।
होइन, गन्तीको किताब अनुसार। त्यसले गर्दा किन चाहिँ व्यवस्था 28को 1देखि 14 पद अनुसारको हाम्रो जीवनमा पुरा हुँदैन गर्दा गर्दा नि त्यो 1देखि 14 पदसम्म हामीले मनन गर्दा गर्दा त्यो कुराहरू हाम्रो जीवनमा नि धेरैचोटि कुनै पनि हाम्रो जीवनमा लागू भइराखेको हुँदैन। त्यसैले गर्दा नि हाम्रो जीवनमा धेरै आशिषहरू खोसिएको हुन्छ। परमेश्वरले हामीलाई नि यत्तिकै राख्नु चाहनु भएको छैन है। व्यवस्थाको अन्तिम खण्ड चाहिँ पढौँ न है। परमेश्वरले हामीलाई नि यो लेभलमा मात्रै राख्नु भएको चाहनु भएको चाहिँ होइन। अनि यहाँनिर यसरी लेखेको छ, व्यवस्थाको किताब 28 अध्यायको म अन्तिम खण्ड 14 पदलाई पढ्छु। त्यहाँदेखि अनाज्ञाकारिता भयो भने के हुन्छ भन्ने कुरा हामी पाउन सक्छौँ है। यहाँनिर व्यवस्था 28को 14 पदमा यसरी लेखेको छ, अनि जुन वचनहरू म आज तिमीहरूलाई आज्ञा गर्दछु ती वचनहरूमध्ये कुनैबाट दाहिने वा देब्रे अरू देवताहरूको पछि नलागेर तिनीहरूको पूजा नगर्नलाई भड्किएनौ भने म परमप्रभुले तिमीहरूलाई यी पुच्छर होइन तर शिर बनाउनेछु, अनि तिमी तल रहने छैनौ तर माथि माथि मात्र रहनेछौ। आमेन। परमेश्वरले हामीलाई नि यो लेभलमा होइन माथि राख्न चाहनुहुन्छ। धेरैचोटि हामीले नि यो परमेश्वरको करारहरूलाई हामी बिर्सेको कारणले गर्दा नि हाम्रो जीवनमा हामीले है हाम्रो जीवनमा नि अशुद्ध नबोल भन्दै गर्दा हामीले बोली पठाएको कारणले गर्दा, अशुद्ध कुरो नछुवा भनेको कारणले छुई पठाउँछौँ। धेरैचोटि हामीले बिर्सिहाल्छौँ यो कुराहरू। हामी यति छिटो हामी बिर्सिन्छौँ, यति साह्रो हामी भुलक्कड छौँ। धेरैचोटि नि परमेश्वरको करारहरू चाहिँ हामीले त्यति बेला पनि हामीले बङ्गाइ पठाउँछौँ, आउँदै गरेको आशिषहरूलाई हामीले ब्लक गरी पठाउँछौँ। त्यो कुरो चाहिँ परमेश्वरको विरोधमा एउटा कुराहरू हामीले परमेश्वरले यो नगरे भनेको कुरा हामीले जस्तै गर्छौँ नि आशिषको ढोकालाई हामीले बन्द गर्दै गरेको हुन्छौँ त्यति बेला रहेछ होइन। अनि जस्तै परमेश्वरले नि शत्रुलाई पनि प्रेम गर, क्षमा गर भन्दै गर्दा हामीले कसैलाई क्षमा नदिँदै गर्दा नि आशिषको ढोकालाई हामीले बन्द गर्दै गरेको हुँदो रहेछ। अनि यो कुराहरू चाहिँ हाम्रो जीवनमा लागु हुनुपर्छ। साँच्चै नै हामी आशिषित व्यक्तिहरू हौँ। परमेश्वरले हामीलाई अब्राहमको आशिषसँग तुलना गर्नुभएको छ। अब्राहमको आशिषको स्रोत अनि आशिषको भागीदारी हामी हकवाला भएका छौँ। त्यसैले गर्दा हामी धेरैचोटि हामी किन आशिषित व्यक्ति भएका छैनौँ भन्दा त्यो ढोकालाई चाहिँ हामीले थुनी पठाएका छौँ। अनि हामीले मनन गरौँ, हामीले काहीँ न कतै हामीले त्यो ढोकालाई हामीले बन्द गर्दैछौँ भनेदेखि परमेश्वरले हामीलाई त्यो ढोका।